नमस्कार, म बद्री पङ्गेनी। समाचार र मनोरञ्जनमा निकै प्रख्यात यो श्रीनगर अनलाइन मिडियालाई यहाँहरूले पनि माया गरिदिनुहोस्, यहाँहरूले पनि लाइक गरिदिनुहोस्, यहाँहरूले पनि सब्सक्राइब गरिदिनुहोस्। म यहाँहरू सम्पूर्णलाई विनम्र अनुरोध गर्न चाहन्छु।
यस विशाल सभामा उपस्थित सम्पूर्ण दिदीबहिनीहरू, दाजुभाइहरू, आज हामी 2074 सालको आम निर्वाचनको सन्दर्भमा बुटोलको यो पुष्पलाल पार्कमा महिलाहरूद्वारा आयोजित संयुक्त महिलाहरूद्वारा आयोजित यो विशाल सभामा उपस्थित छौँ। यो सभाको अर्थ के हो? किन यहाँ सभा गर्नु पर्यो? हामीले विगतमा विभिन्न खालका आन्दोलन बुटोलका सडक, रूपन्देहीका सडकमा यसै गरी जम्मा भएर सडकमा धरना कस्ने र विभिन्न खालका परिवर्तनका लागि आफ्ना खुन पसिना बगाएको ठाउँ हो। आज फेरि अर्को ऐतिहासिक मोडमा यही सडकमा बसेर हामीले दुनियाँलाई देखाइरहेका छौँ। टिभीका क्यामेरा मार्फत, यहाँ आउने यावत यात्रुहरू मार्फत र बुटोलको सम्पूर्ण बासिन्दाहरू मार्फत आज फेरि हामी अर्को निर्णायक भूमिका निभाउनका लागि मुलुकलाई ऐतिहासिक एउटा मोडबाट अगाडि बढाउनका लागि आज फेरि बुटोलको यो सडकमा यो विशाल सभामा हामी उपस्थित छौँ। विगतका आन्दोलनको सन्दर्भको कुरा गर्दा चाहे त्यो 46 सालको आन्दोलन होस्, चाहे 46 सालपछि विभिन्न खालका उत्पीडन र मुलुकमा हुने जागृतिका विरुद्ध, विभिन्न वर्ग समुदायका विरुद्ध हुने उत्पीडनका विरुद्ध, विभिन्न घटनाहरूका विरुद्ध, विभिन्न अन्याय अत्याचारका विरुद्ध हामीले त्यो कालखण्डपछि आन्दोलन गर्दै रह्यौँ। विशेष गरी 62 र 63 को आन्दोलनबाट यो मुलुकको राजनीतिकमा एउटा युगान्तकारी परिवर्तन गरेर हामीले यो मुलुकलाई नयाँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा स्थापना गरेका छौँ। आजसम्म यो मुलुकमा अस्थिरताको कारणले, नागरिकहरूले अधिकार नपाएको कारणले, नागरिकहरू अधिकारविहीन भएको कारणले यदि छिटफुट अधिकार पाए पनि, सरकार सञ्चालन गर्ने मौका पाए पनि तिनीहरूले उचित समय र मौका नपाएको कारणले हामी यो मुलुक अस्थिर रहिरहन र अस्थिर मुलुकमा बाँच्न बाध्य भएका छौँ। यो मुलुकमा संविधान बनिसकेपछि हामीले विगतको आन्दोलन जुन महत्त्वपूर्ण हिसाबले निर्णयका साथ त्यसलाई दस्तावेजीकरण गर्दै संविधान निर्माण गरेका छौँ। अब यो मुलुकलाई स्थिरतातर्फ लैजाने, यो मुलुकलाई समृद्धितर्फ लैजाने, यो मुलुकमा उत्पीडनमा परेका सिङ्गो महिला, जनजाति, दलित, मधेसी, थारू, मुस्लिम सबैको उद्धार गर्ने समय आएको छ। सम्पूर्ण युवाहरू र महिलाहरूलाई विदेशमा रोजगारीका लागि भौतारिन नपर्ने अवस्था सिर्जना गर्ने अवसर हाम्रा हातमा आएको छ। अझै विशेष गरेर म यहाँहरूका बीचमा बोल्दाखेरि अब हामी यो मुलुकको नयाँ एउटा मुहार फेर्न, मुलुकको एउटा नयाँ चोला फेर्न हामी त्यो ऐतिहासिक घडीमा आएका छौँ। यी सबै परिवर्तनमा जब जब हामीले आपसमा प्रतिस्पर्धा गर्यौँ, हामी पछि पर्यौँ र हामी असफल भयौँ। जब जब वामपन्थीहरूका एकता भए, तमाम वामपन्थी घटकहरू मिल्दै वामपन्थी ध्रुवीकरणतर्फ गयौँ र ती ध्रुवीकरणको संयोजनमा हामीले आन्दोलन सफल पार्यौँ र अहिले आएर संविधान निर्माण गर्दा र विगतका आन्दोलनमा वामपन्थीहरूको विशेष भूमिका छ, विशेष महत्त्व छ, उनीहरूको निर्णायक भूमिका छ। र अहिले हामी यो निर्वाचनमा गइरहँदा मुलुकका दुईटा सशक्त वाम घटकहरू नेकपा एमाले र नेकपा माओवादी केन्द्रको सहकार्यका साथ हामी यो निर्वाचनमा आइसकेका छौँ। वास्तवमा मुलुकका बैरीहरू, मुलुकमा स्थायी स्थिरता नचाहनेहरू, मुलुकलाई अस्थिर बनाएर आफ्नो स्वार्थ पूरा गर्नेहरू यसबाट उनीहरू आत्तिएका छन्, उनीहरू अत्तालिएका छन् र भन्न थालेका छन्, अब कम्युनिस्टहरूले जिते भने, यिनीहरूले सरकार बनाए भने यो मुलुकमा अधिनायकवाद लाद्छन्, यो मुलुकमा कम्युनिस्ट शासन लाद्छन्, यो मुलुकमा प्रजातन्त्र रहँदैन भनेर भन्ने गरेका छन्। यो 48 सालको हल्ला जस्तै 48 सालको चुनावमा कम्युनिस्टहरूले जिते भने 60 वर्ष पुगेपछि 60 वर्षका बुढाबुढीलाई गोली हान्छन् भनेर भन्ने गर्थे, अत्यन्त हास्यास्पद कुरा गर्ने गर्थे। 60 वर्ष पुगेकालाई गोली हान्दा उनीहरूका छोराछोरीले हान्नुपर्ने हुन्थ्यो, कसैले पनि आफ्ना बाबुआमालाई गोली हान्दैन थियो। आखिरी त्यो गोली हान्ने मान्छे पनि 60 वर्ष पुग्ने समय आउँथ्यो। त्यस्ता अनावश्यक र अनर्गल प्रचार गरेर कम्युनिस्टहरूका विरुद्ध दुष्प्रचार गरिरहेका थिए। अहिले त्यही रूपमा फेरि अधिनायकवाद आउँछ भनेर भनिरहेका छन्। यो वास्तवमा सूर्यलाई हत्केलाले छेक्ने जस्तै कुरा हो। सूर्यलाई हत्केलाले छेकेर कहीँ उसको उज्यालो छेकिँदैन। यही अनर्गल प्रचारमा हाम्रा विरोधीहरू लागेका छन्। वास्तवमा हाम्रा विरोधी नभएर सम्पूर्ण नागरिकका, सम्पूर्ण यो मुलुकका विरोधी हुन्, यो मुलुकको प्रगतिका विरुद्ध हुन्, विरोधी हुन्, यो मुलुकका समृद्धिका विरोधी हुन्। अब अहिले हामी ऐतिहासिक मोडमा आएका छौँ। अब यो एकताबाट, जनताको पक्षमा हामीले विगतमा गरेका कामबाट प्रभावित भएर हामीले विगतमा नीति लियौँ। हामी प्रजातान्त्रिक हिसाबले अगाडि बढ्न चाहन्छौँ, जनताको अभिमतबाट सत्तामा जान चाहन्छौँ, जनताको मन जितेर सत्तामा जान चाहन्छौँ, जनताका सबै तह र तबकाका समुदायलाई समेटेर अगाडि जान चाहन्छौँ भन्ने उद्देश्यका साथ हामीले जुन नीति अख्तियार गर्यौँ, हामीले भन्यौँ कि हामी शक्ति सञ्चय गर्ने, जनताका बीचमा जाने र अझै शक्ति सञ्चय गर्ने, अझै जनताका बीचमा जाने, मुलुकलाई समृद्ध बनाउने, अझै जनताका बीचमा जाने, हामीले त्यो नीति अख्तियार गरेका थियौँ। हाम्रा विगतका कामले, हाम्रा विगतका अडानले, हाम्रा विगतका भूमिकाले, हामीले लिएको राष्ट्रियताप्रतिको अडानले, हामीले यो मुलुकप्रति निभाएको जिम्मेवारीका कारणले जनता हामीप्रति आकर्षित छन्, जनता हामीप्रति ललायत छन् र वामपन्थीहरूको एकता हुँदा दुई तिहाई आउने निश्चित छ। त्यो हिसाबले उत्साह बढेको छ। अझै मलाई अत्यन्त खुसी लागेको छ, दुवै पार्टीका कार्यकर्ताहरू, त्यसका मतदाताहरू र आम जनताहरू र दुवै पार्टीका नेताहरूका बीचमा जुन स्फूर्ति र जोस बढेको छ, त्यसबाट एउटा अभूतपूर्व निर्णय र अभूतपूर्व परिणाम आउने हामीले देखेका छौँ। मलाई लाग्छ हामीले विगतमा गरेका कामको बारेमा मैले धेरै व्याख्या गरिरहन पर्दैन।